जापानको ओकिनावा सहर, जहाँ चारैतिर समुद्रले घेरेको छ, एउटा सानो टापु र जहाँ टापुको बिचमा एउटा यस्तो ठाउँ छ जसमा पहाडलाई समुद्रको छालले चिरेर यस्तो रोमाञ्चक ठाउँ बनाएको छ। यसमा त्यमाथि हामी नेपाली समुद्र नदेखेको मान्छे देख्न पाउँदा
ओकिनावाको दक्षिणी भागमा भ्यू देख्न सक्नुहुन्छ। दक्षिणी भागमा चाहिँ हामी घुम्दैछौँ। यो चाहिँ ओकिनावाको दक्षिणपट्टिको भाग छ जहाँ म बस्छु। ओकिनावाको इतोमान्सीमा पर्छ चाहिँ। अब हामी जाँदैछौँ, कहाँ पुग्छ मलाई थाहा भएन। बाटोको भ्यूलाई चाहिँ म 100मा 200% दिएँ। तपाईँले देख्न सक्नुहुन्छ समुद्रको भ्यू क्या। ओहो, भ्यूलाई हेर्नु, ओ my God, सही छैन त। यो चाहिँ ओकिनावाको दक्षिणी भागमा रहेको ठाउँ हो, जहाँबाट चाहिँ समुद्र सकिन्छ र ओकिनावा पनि सकिन्छ। साइडमा देख्नुभएको चाइना पर्छ होइन। सो यस्तै छ। र अहिले चाहिँ म ओकिनावाको दक्षिणी भागको समुद्रको छेउमा आएको छु, जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ one of the best view होइन। म यहाँ छु कि ओहो सही छ ल बाटो हेर्नु होइन, दक्षिणी भागको आमामामामामा हो ओ समुद्रको छाल हेर्नु न, यस्तो बवाल आयो यार, यस्तो बवाल ठाउँ त। यहाँलाई तल जान मिलिरहेछ, यहाँ चाहिँ झुन्डेर आउनु पर्ने ठाउँ रहेछ जसलाई। यहाँ चाहिँ अनि समुद्रको छाल हेर्नु न, ओहो ओहो ओहो। म चाहिँ अब यहाँबाट तल झर्ने कोसिस गर्छु होइन। यहाँ चाहिँ बाटो बनाएको रहेछ, यस्तो छ यहाँ चाहिँ बाटो बनाएको छ। यो चाहिँ हामी चाहिँ यहाँ झर्दैछौँ, म चाहिँ एक्लै झर्दैछु। ओहो हो हो आमामामामा, ओकिनावाको यो ठाउँमा चाहिँ सायद कमै मान्छेहरू आउनु भयो होला कि यस्तो। ल ल हेर्नु यहाँ, तपाईँहरू ओकिनावा यो ठाउँमा आउनु भयो भने मलाई भन्नु होला है त। त्यही भएर मैले ओकिनावाको भ्लग सुरु गरेको कारण हो कि म ओकिनावाको प्रत्येक ठाउँहरू जान्छु जहाँ तपाईँहरू जानु भएको छैन के। चाहिँ खाल्टो खाल्टो रहेछ समुद्रको छाल के। ओहो, म चाहिँ यहाँ आइसकेँ। ठाउँ चाहिँ बवाल आयो ओकिनावाको। यो चाहिँ दक्षिण भागको मैले अघि पनि भनेको छु तपाईँहरूलाई। यहाँबाट चाहिँ ओकिनावा सकिन्छ। ओकिनावा कस्तो छ भने चाहिँ चारैतिर ओकिनावा चाहिँ समुद्र छ। अनि समुद्रको चाहिँ दुईतिर भएको, अब यो बाटो गयो भने सिधै गयो भने क्या उहाँ काप हेदो भन्ने ठाउँ पुग्छ, उहाँ ओकिनावाको अन्तिममा पुग्छ। अनि सही यही हो ल गाइस, यही छ ठाउँ, यही हो। आइयो घुमियो रमाइलो गरियो। अब यो बाटो चढिन्छ ठाउँ हेर्न, तर मौसमले धोका दियो, पानी पर्यो। म चाहिँ यहाँ चाहिँ ऊ चाहिँ त्यहाँ बसेर आउन सकेन। छ खुबै। हो हो, यस्तो राम्रो ठाउँ तल पुरै खाल्टो खाल्टो। तपाईँहरूमा देख्न सक्नु भइरहेको ल हेर्नु है, यस्तो के पुरै यो चाहिँ डाँडो डाँडोमा बनाएको छ होइन, पुरै पानीले यो छालले हानेको होइन, यो पुरै उस्तै हो के। उहाँले चाहिँ नआउने ठाउँ छ, यहाँ चाहिँ केही पनि छैन होइन। सिधा कुरा भन्दाखेरि टक्क लाएर अब यहाँ हामी म जाँदैछु, पानी बढ्ला जस्तो छ मलाई त। त्यही हो, म चाहिँ यहाँसम्म आएँ, अब म फर्किँदैछु। यस्तै यस्तै भिडियो लागि, यस्तै यस्तै भिडियोको लागि तपाईँहरू मलाई सब्सक्राइब गर्नु, सपोर्ट गर्नु होला। म ओकिनावाको धेरैभन्दा धेरै घुम्ने ठाउँहरूमा तपाईँलाई देखाउने छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो राम्रो ठाउँ। ल यो समुद्र पानी चाहिँ अलिक बढ्दै आयो, म केही छिनमा त्यहाँ बस्दाखेरि पानी कति हुन्छ तपाईँ आफै हेर्नु। ल हेर्नु, अब म चाहिँ यहाँ उक्लिँदैछु किनकि समुद्रको पानी बढ्ला जस्तो छ। म ओकिनावाको दक्षिणी भागमा, यहाँबाट ओकिनावा सकिन्छ। यो मुन समुद्रको पारिपट्टि चाइना छ, यहाँबाट ओकिनावाको अन्त्य हुन्छ। म जाँदैछु, बाटो हेर्नु यस्तो डेन्जर छ, समुद्रको पानी बढिसक्यो। म चाहिँ अब उक्लिनै पर्छ, उक्लिने बाटो लास्ट गाह्रो छ। देखिन्छ मलाई? ल बवाल छ ठाउँ त। ल यहाँ ल यता हेरेर। ओहो, उयो पहाडबाट देखाइदिनु मलाई, पहाडबाट देखिन्छ यो सानो पहाडबाट के। धेरै नै बढ्न थाल्यो। अब चाहिँ रिक्स नलिकन फर्क्यौँ होला। फर्किने बाटो डेन्जर छ, यहाँ डोरी राखेको रहेछ, चिप्लो छ तर फोहोर चाहिँ छ। यहाँ चाहिँ उक्लिने ठाउँ बनाउनु भएको रहेछ। ओ आया, लास्टै चिप्लो छ क्या, फेरि उक्लिन लास्टै गाह्रो छ। यहाँ आउँदैछु म।
चाहिँ रक क्लाइम्ब के भन्छ नि। ल फाइनली म चाहिँ आएँ गाइज। तपाईँहरूले यस्तो राम्रो ठाउँ त कसैले देखाएको थिएन होला। ल म चाहिँ यहाँ सबै घुमेर यहाँ चाहिँ फुलहरू टिप्ने ठाउँ रहेछ, सर्लाको उहाँ चाहिँ फुल टिप्नु भएको। अनि सो यही हो, फुल चोर्नु बानी राम्रो होइन, तर फुल टिप्नु भएको त्यही पनि के गर्नु। छाल हेर्नु, समुद्रको छाल के। तपाईँ पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। ओकिनावाको एकदम राम्रो छ। अब चाहिँ पानी पर्ने समय सुरु भएको छ, पानी ठुलै पर्ला छ। त्यो पानीलाई चाहिँ अब हामी रोक्न सक्दैनौँ, किनकि यो छाल देखेर यो म यो त्यहाँसम्म पानी थिएन, म उहाँसम्म गएको थिएन, अघि पानी थिएन के, बिस्तारै पानी बढ्दै आउँदै के। सो त्यही भएर त्यसपछि मलाई नि गाह्रो हुन्छ। अब हामी चाहिँ फर्किँदैछौँ रुममा। Thank you so much watching my video र यस्तो यस्तो भिडियोको लागि मलाई फलो गर्नु होला, सब्सक्राइब गर्नु होला। Keep watching, bye bye. So यो ठाउँलाई चाहिँ मैले बिदा मार्दै अब हामी रुमतिर जाने सल्लाह भएको छ, किनकि काम पनि छ, राति म सुतेको छैन। फेरि नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। सो फुल टिप्नु भयो भने चाहिँ टन्नै बाटो चाहिँ बवालै छ होइन, भ्यू पनि बवालै छ। फेरि नयाँ ठाउँमा नयाँ गन्तव्य लिएर म आउने नै छु हजुरहरूको बिचमा। ओकिनावाको दक्षिणी भागको अन्तिम भागमा रहेको समुद्रको ठाउँ यही नै हो। कस्तो छ त्यो सब तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। यदि तपाईँ ओकिनावा आउँदै हुनुहुन्छ, ओकिनावाबाट घुम्ने प्लानमा हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई मेरो भिडियो काम लाग्न सक्छ, सेभ गरेर राख्नु होला। ओकिनावाको वान अफ the best सानो सानो ठाउँहरू तपाईँलाई म देखाउने छु। त्यही हो guys, thank you so much watching my video. Look at this view. ल हेर्नु, यो चाहिँ दक्षिणी भाग पर्छ। यहाँबाट चाहिँ ओकिनावा सकिने ठाउँ हो। चाहिँ ओकिनावा चाहिँ यहाँबाट सकियो भने पनि हुन्छ। तपाईँको यतापट्टिको छ, यता मैले देखाएको ठाउँतिर चाहिँ चाइना पर्छ। अनि चाइनिजहरू चाहिँ यहाँ स्पेसल आउनुको कारण चाहिँ के हो भने चाहिँ यहाँबाट ओकिनावा सकिन्छ क्या। हो हो ल हो। छाल हेर्नु न टक्क लगाएर। ओहो हो हो,